चैत महिनामा पनि घर जग्गाको कारोबारमा वृद्धि देखिएको छ। चैत महिनामा 49,150वटा जग्गाको लिखत पास भएका छन्। यो लिखत पास चालु आर्थिक वर्ष 2079-80कै उच्च रहेको छ। बैंकहरूमा लगानी योग्य पुँजी बढेसँगै लगानी बढेपछि घर जग्गाको कारोबारमा सुधार भएको हो। बैंकहरूमा लगानी थुप्रिन थालेपछि घर जग्गामा लगानी बढ्न थालेको छ, जसका कारण फेरि घर जग्गाको कारोबार बढ्दै जान थालेको देखिएको छ। गत असोजमा मासिक लिखत पास करिब 26,000सम्म झरेपछि पुनः सुस्त गतिमा वृद्धि हुँदै गएको थियो। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत फागुनमा देशभर 40,734 किता जग्गाको लिखत पारित भएका थिए। गत महिनामा भने झन्डै 9,000ले बढेको छ। गत चैत महिनाको घर जग्गा कारोबारबाट सरकारले 4 अर्ब 51 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको छ। गत असोजमा 25,700 वटा मात्रै लिखत पास हुँदा यस्तो राजस्व 2 अर्ब 56 करोडसम्म झरेको थियो। गत वर्ष चैत महिनामा लिखत पासको सङ्ख्या 70,829 थियो, तर त्यसपछि ह्वात्तै घटेको जग्गाको कारोबार चालु आर्थिक वर्षमा मासिक 26,000सम्म लिखत पास हुने अवस्थासम्म झरेको थियो। गत माघ महिनामा 41,086, पुसमा 38,831, मङ्सिरमा 29,184, कार्तिकमा 27,939, असोजमा 25,789 र भदौमा 34,720 लिखत पारित भएको थियो। गत साउनमा 33,734, असारमा 47,027, जेठमा 54,511 र वैशाखमा 44,803वटा जग्गाको लिखत पास भएको विभागको तथ्याङ्कमा देखिन्छ। यसले वैशाखबाट घट्न थालेको घर जग्गा कारोबार अब बिस्तारै बढ्दै जाने सङ्केत देखिएको छ। घर जग्गा कारोबार शिथिल भएपछि अर्थतन्त्रको अन्य क्षेत्र पनि सुस्ताएको व्यवसायीले बताउँदै आएका छन्। मन्दीका कारण घर जग्गा नबिकेपछि रियल इस्टेटका लगानीकर्ताहरूले समस्या परेको बताउँदै आएका छन्। आर्थिक समस्यामा परेपछि ठुला व्यवसायीहरू पनि आफ्ना जग्गा बेच्न कसिएका छन्, तर बिकिरहेको छैन। बजारमा माग घटेकोले समस्यामा परेका व्यवसायीले बैङ्कको ऋण तिर्न जग्गा बेच्न खोजे पनि मूल्य राम्रो पाइरहेका छैनन्। ठुला सहकारीहरूको लगानी पनि घर जग्गामै फसेको छ, जसको कारण सहकारीका बचतकर्ताहरूले आफ्नो बचत समेत समयमै फिर्ता नपाउनेदेखि सहकारीहरू समस्याग्रस्त हुने क्रम बढ्दै गएको छ। धितोमा राखेका जग्गाहरूको समेत मूल्य प्रभावित हुँदा खराब बैङ्क ऋणको धितोमा लिलामीमा समेत समस्या भएको छ। यसले बैङ्कको खराब कर्जा बढ्दै जाने जोखिम देखिएको छ। एकातर्फ घर जग्गाको मूल्य घट्ने, कारोबार नहुने तथा लगानी फस्ने भइरहँदा नयाँ परियोजनाका लागि ऋण लिन जग्गा नै धितो खोज्ने बैङ्किङ प्रणालीको चरित्रले पनि समस्या थपेको हो। जग्गाको कमजोर मूल्याङ्कनका कारण ऋण लिन समेत व्यवसायीहरूलाई सकस परेको छ। यस्ता समस्याहरू समाधान गर्न सके निजी क्षेत्रको मनोबल बढ्ने र देशको अर्थतन्त्र चलायमान हुँदै जाने तर्क गरेर सरकार भूमि व्यवस्थापनका लागि ल्याइएको भू उपयोग अनुसार जग्गाको वर्गीकरणको व्यवस्थालाई साबिककै अवस्थामा राख्न अग्रसर भएको छ। यसले अर्थतन्त्रको समस्या समाधान गर्ने सरकारको विश्वास रहेको छ। सरकारले स्थानीय तहहरूले आफ्नो जमिनहरूको प्रायोजन अनुसार कृषि र गैर कृषि योग्य जमिन वर्गीकरण गरेपछि मात्रै कित्ताकाट हुने गरी सरकारले व्यवस्था गरेको छ। यसले जग्गामा लगानी फसेको भन्दै सरकारले यो व्यवस्था उल्ट्याउन गृहकार्य समेत गरिरहेको छ। धेरै स्थानीय तह प्राविधिक विषय भएकाले जग्गाको वर्गीकरणमा विज्ञताको अभावमा अल्मलिएका छन्। स्थानीय तहलाई छिटो जग्गाको वर्गीकरण गराउन सहजीकरण गर्नुको साटो सरकारले कार्यान्वयनलाई पछि सार्ने तयारी गरेको छ। भूमि व्यवस्था मन्त्रालयका एक अधिकारी नियमावलीको केही व्यवस्थालाई सहज बनाएर जग्गाको कित्ताकाटमा परेको बाधा फुकाउन लागेको बताउँछन्। 753 मध्ये करिब 160 भन्दा बढी स्थानीय तहले कृषियोग्य र गैर कृषियोग्य जमिन छुट्याएर कित्ताकाट खुलाइसकेका छन्। बाँकी धेरै स्थानीय तहहरूमा जग्गाको मूल्य नबढ्ने डरमा कृषियोग्य जमिनलाई कृषि प्रायोजनको ठहर गर्न डराइरहेका छन्। त्यसैले अब सरकारले घर जग्गाको कारोबारलाई प्रोत्साहन गर्ने गरी जग्गा वर्गीकरणका नियमहरू संशोधन गर्न लागेको छ। त्यसपछि घर जग्गाको कारोबार झनै बढ्ने सरकारको अपेक्षा रहेको छ। बाजुरामा सोमबार दिउँसो भूकम्प गएको छ। बडीमालीका केन्द्रबिन्दु बनाएर 4:01 भूकम्प गएको हो। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार बडीमालिका नगरपालिकाको जुगाडा केन्द्रबिन्दु बनाएर 3.6 रेक्टर स्केलको भूकम्प गएको हो। गत माघ 10 गतेपछि बाजुरामा पटक पटक भूकम्प जाने गरेको छ। यही वैशाख 7 गते बारामा 5 दलीय गठबन्धनको चुनावी सभा हुने भएको छ। बारा क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचन लक्षित सभा आयोजना गरिएको हो। बारा 2 अन्तर्गत महागढीमाई स्थित बरियापुरमा चुनावी सभा गरिनेछ। सभालाई प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर लगायत गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
गठबन्धनका तर्फबाट उक्त क्षेत्रमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार रहेका छन्। उनलाई जिताउने उद्देश्यले सो दिन सभा गर्न लागि जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। यही वैशाख 10 गते बारा 2 सँगै चितवन 2 र तनहुँ 1 मा पनि उपनिर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठन भए यता अर्थतन्त्रको समष्टिगत परिसूचकहरूमा सुधार आएको बताएका छन्। सोमबार दिउँसो सिंहदरबारमा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले अर्थतन्त्रले अझै पनि चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको भए तापनि समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आएको बताएका छन्। बैठकमा प्रधानमन्त्रीले भने वर्तमान सरकारले लिएका नीतिगत तथा अन्य सुधारात्मक उपायहरूको फलस्वरूप अर्थतन्त्रको बाह्य क्षेत्रमा क्रमशः सुधार हुँदै गइरहेको छ। वित्तीय तरलताको स्थितिमा सुधार भएको छ। विदेशी मुद्रा सञ्चित, विप्रेषण आप्रवाह, पर्यटन लगायतका क्षेत्रमा प्रगति हुँदै जान थालेको छ। कर्जाको दर पनि बिस्तारै घट्दै जान थालेको छ। समग्रमा हेर्दा समष्टिगत आर्थिक परिसूचकहरूमा राम्रो सुधार भएको छ। बैठकमा प्रधानमन्त्रीले नयाँ जनादेशसहित गठन भएको संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रममा सेवा प्रवाह, सुशासन, विकास एवं अर्थतन्त्रको रूपान्तरण र सुदृढीकरणका लागि नीतिगत, संरचनागत र कार्यगत सुधारका विषयलाई महत्त्वपूर्ण प्राथमिकताका रूपमा राखिएको बताए। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार क्षेत्रसँगको सहकार्यमा अगाडि बढ्न चाहेको बताउँदै निजी क्षेत्रका विषयगत विधाबाट नयाँ आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटका लागि एकीकृत सुझावका लागि व्यवसायीहरूलाई आग्रह गरे। बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर महत, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, मुख्य सचिव शङ्करदास बैरागी, नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल लगायत नेपाल चेम्बर अफ कमर्स, गैर आवासीय नेपाली सङ्घ, साना तथा घरेलु उद्योग महासङ्घ लगायत निजी क्षेत्र सम्बद्ध सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिका साथै निजी क्षेत्र सम्बद्ध व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले यही वैशाख 11 गते विश्वासको मत लिने भएका छन्। लुम्बिनी प्रदेश सभाको सचिव दुर्लभ कुमार पुनले आज सूचना जारी गरी सभामुखले प्रदेशसभा नियमावली 2079 नियम 12 को उपनियम 3 बमोजिम वैशाख 11 गते बैठक आह्वान गरिएको जनाएका छन्। सोही बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिने सरकारका प्रवक्ता तथा सहरी विकास मन्त्री चेतनारायण आचार्यले जानकारी दिए। गत पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका गिरीले माघ 5 गते पहिलो पटक विश्वासको मत लिएका थिए। राष्ट्रपतिको चुनावसँगै केन्द्रमा बदलिएको सत्ता समीकरणका कारण नेकपा माओवादी केन्द्र लगायतका दलले गत चैत 12 गते मुख्यमन्त्री गिरी सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। लुम्बिनीमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्रसहित प्रदेशसभाका 10 दलमध्ये 8 दल र 1 जना स्वतन्त्र समेत 53 प्रदेशसभा सदस्यले काङ्ग्रेसका दिल्लीबहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्ति गर्न माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाइसकेका छन्। लुम्बिनी प्रदेशमा बहुमतका लागि 44 सदस्यको मत चाहिन्छ। प्रदेशसभामा रहेको 87 सदस्यमध्ये अहिले नेकपा एमालेको 29, राष्ट्रिय प्रजातन्त्र पार्टीको 4 सदस्यले मात्रै सरकारलाई समर्थन गरिरहेका छन्। एमाले भने विश्वासको मत नपाए पनि ठूलो दलको हिसाबले संविधानको धारा 168(3) अनुसार सरकारको नेतृत्व दावी गर्ने तयारी गरेको सरकारका प्रवक्ता मन्त्री आचार्यले बताए। विपक्षी गठबन्धनले भने 168(2) अनुसार बहुमत सांसदको समर्थन प्राप्त भएकोले नेपाली काङ्ग्रेस संसदीय दलको नेता चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गरेका छन्। जिल्लाको उत्तर पश्चिमी भेगमा सञ्चालित सिन्धु हेलम्बु यातायातले भाडादर असुलीमा अनियमितता गरेको जनगुनासो बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले चासो बढाएको छ। प्रशासनले सोमबार यातायात प्रणालीका पदाधिकारी, उपभोक्ता, स्थानीय सरकारको प्रतिनिधि, सञ्चारकर्मी र सरकारवालाहरूको संयुक्त भेला गराई मापदण्ड विपरीत भाडा असुली गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी निराजन श्रेष्ठको संयोजकत्वमा बसेको सर्वपक्षीय भेलाले हेलम्बु यातायात प्रणालीको समस्या समाधान गर्ने र त्यसको नियमन सम्बन्धित ट्राफिक प्रहरीले गर्ने निर्णय गरेको छ। काठमाडौँदेखि मेलम्ची, हेलम्बु क्षेत्र लगायतको सिन्धुपाल्चोकको उत्तरी पश्चिमी भेगमा सञ्चालित यातायात कम्पनीले एक साताभित्र नै सार्वजनिक स्थलमा भाडा दरको बोर्ड बनाई टाँस गर्ने र अनिवार्य रूपमा सबै सवारी साधनभित्र यात्रुले देखिने गरी भाडादर टाँस गर्ने व्यवस्था गर्नुपर्ने पनि निर्णय गरेको छ। चालु आर्थिक वर्षको 9 महिनामा करिब 14.5 अर्ब विदेशिएको छ। उद्योग विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार रु 13 अर्ब 77 करोड 44 लाख 10 हजार 559 लाभांश बापत बाहिरिएको हो। विभागले यस अवधिमा रोयल्टी बापत रु 2 अर्ब 11 करोड 6 हजार 634 12 लाख 45 हजार 91 अमेरिकी डलर, 30 करोड 62 लाख 96 हजार 609 भारतीय रुपियाँ र 7,000 युरो विदेश लैजानका लागि विभागले सिफारिस गरेको छ।
विभागको सिफारिस र नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएपछि मात्र रकम विदेश लैजान पाइनेछ। विभागले स्वीकृति गरेको 15 दिनभित्र रकम लैजान पाइने विभागले जनाएको छ। चैत महिनामा 3.25 अर्ब लाभांश फिर्ता। विभागले चैत महिनामा मात्रै रु 3 अर्ब 14 करोड 53 लाख 22,235 लाभांश विदेश लैजान सिफारिस गरेको हो। रोयल्टी बापत चैत महिनामा मात्रै रु 20 करोड 60 लाख 9,526, 73,313 अमेरिकी डलर, 15,45,783 भारु रुपियाँ फिर्ता लैजाने गरी स्वीकृति प्रदान गरेको हो। यस्तै चालु आर्थिक वर्षको 9 महिनामा विभागले व्यवसाय भिसा अन्तर्गत 1224 जना लगानीकर्ता, 1086 जना प्रतिनिधि र 524 जना आश्रितका लागि भिसा सिफारिस गरेको छ। चैत महिनामा मात्रै विभागले 166 जना लगानीकर्ता, 45,000 प्रतिनिधि र 142 जना आश्रितका लागि भिसा सिफारिस गरेको छ। 9 महिनामा 298वटा उद्योगका लागि 41 अर्ब 21 करोड 24 लाख 42,373 लगानी प्रतिबद्धता जनाएको छ। जसमा चैत महिनामा मात्रै रु 8 अर्ब 91 करोड 12 लाख 64,690 विदेशी लगानी प्रतिबद्धता भित्रिएको छ। विभागको तथ्याङ्क अनुसार हालसम्म रु 4 खर्ब 47 अर्ब 38 करोड 12 लाख 93,704 रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता आएको छ। विभाग अन्तर्गत वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण शाखाले गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा रोयल्टी तथा लाभांश रकम बाहिरिने अनुमान गरिएको जनाएको छ। म्याग्दी स्थित अन्नपूर्ण हिमाल आरोहणका क्रममा एकजना भारतीय आरोही बेपत्ता भएका छन्। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको दोस्रो आधार शिविर नजिकैबाट सोमबार दिउँसो ती आरोही बेपत्ता भएका हुन्। भारतको राजस्थानको किशनगढका 34 वर्षीय अनुराग मालु बेपत्ता भएका सेभेन समिट टेक्सका प्रबन्धक थानेश्वर गुरागाईले बताएका छन्। आरोहण सफल नभएपछि आधार शिविरमा फर्कने क्रममा चिप्लिएर लडेर बेपत्ता भएको खबर आइरहेको छ। उनले भने खोजी जारी राखे पनि भेटिएका छैनन्। मालु सेभेन समिट टेक्सस मार्फत अन्नपूर्ण आरोहणका लागि गएका थिए। मालु 8000 मिटरभन्दा अग्ला विश्वका 14वटै हिमालको आरोहण लक्ष्यका साथ अन्नपूर्णको आरोहणका लागि आएका हुन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा पर्ने अन्नपूर्ण हिमालमा शनिबारदेखि चालु वसन्त ऋतुको आरोहण सुरु भएको छ। थाइल्यान्डको राजधानी बैंकक स्थित रात्रि क्लब परिसरमा गोली चल्दा 6 जना घाइते भएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी ब्युरो डिभिजन 1 का प्रहरी नायब कमान्डर साक्य सेकवानका अनुसार किशोरीहरूले आपसमा झगडा गरेको र बन्दुक चलाउँदा सो घटना भएको जानकारी अधिकारीहरूलाई दिइएको थियो। पेस्तोलसहित 2 जना संदिग्धलाई सोमबार बिहान घटनास्थलबाटै पक्राउ गरिएको साक्यले बताए। घाइते सबै 6 जनाको अहिले पनि अस्पतालमा उपचार भइरहेको साक्यले जानकारी दिँदै घाइते सबैलाई गोली लागेको बताए। प्रहरीले अहिले झगडामा संलग्नको बारेमा अनुसन्धान भइरहेको आयोजक र नाइट क्लब सञ्चालकलाई सोधपुछका लागि बोलाइएको उनले जानकारी दिएका छन्। गुजरातको बोटाद रेलवे स्टेसनमा सोमबार स्थानीय रुटमा सञ्चालित ट्रेनमा आगलागी भएको छ। ट्रेन सोमबार साँझ अहमदाबादको लागि प्रस्थान गर्ने कार्यक्रम थियो। सो दुर्घटनाबाट कसैलाई पनि चोटपटक भने लागेको छैन। यसबारे विस्तृत विवरण भने आउन बाँकी रहेको समाचारदाताहरूले जनाएका छन्। बक्यौता भुक्तानी नगरेको स्मार्ट टेलिकमको लाइसेन्स स्वत खारेज भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमको इजाजत पत्र लाइसेन्स स्वत खारेज भएपछि कम्पनीको सम्पत्ति व्यवस्थापन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। सोमबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले स्मार्ट टेलिकमको सम्पत्ति व्यवस्थापन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। प्राधिकरणले स्मार्ट टेलिकमलाई बक्यौता रकम भुक्तानी गर्न वैशाख 1 गते समय दिएको थियो। तोकिएको समय अर्थात् वैशाख 1 गते सार्वजनिक बिदा भएपछि आइतबार साँझ 5 बजेसम्म नवीकरणको समय दिएको थियो। आइतबार साँझ 5 बजेसम्म नवीकरणका लागि स्मार्ट टेलिकमले कुनै पनि प्रक्रिया नगरेपछि लाइसेन्स स्वत खारेज भएको प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिएका छन्। उनका अनुसार दूरसञ्चार ऐनको दफा 25 को उपदफा 5 अनुसार स्मार्ट टेलिकमको लाइसेन्स स्वत खारेज भएको हो। आइतबार साँझदेखि लाइसेन्स खारेज भए पनि प्राधिकरणले आज पत्रचार गर्दै 15 दिनसम्म सेवा सुचारू राख्न निर्देशन दिएको छ। प्राधिकरण सञ्चालक समितिको निर्णय अनुसार प्राधिकरणको सञ्चालक गोकर्ण सिटौलाको नेतृत्वमा रहेको व्यवस्थापन समूहले स्मार्ट टेलिकमको ग्राहक र सम्पत्ति व्यवस्थापन गर्नेछ। 15 दिनपछि उक्त कम्पनीको व्यवस्थापक कम्पनीका सञ्चालक समिति सरह रहेका सिटौला नेतृत्वको समूहले जिम्मा लिनेछ। उक्त समितिमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय र कानुन मन्त्रालयका एक एकजना प्रतिनिधि र प्राधिकरणकै टेक्नोलोजी विभागका निर्देशक सदस्य सचिव रहनेछन्। सो समितिले प्राधिकरणले जारी गरेका पूर्वाधार नियमावलीभित्र रहेर स्मार्ट टेलिकमको पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली, दूरसञ्चार सञ्जाल तथा सम्पत्ति लिलाम बढाबढको माध्यमबाट बिक्री गर्न मूल्य निर्धारण गर्ने प्रवक्ता पौडेलले जानकारी दिनुभयो। स्मार्ट टेलिकमले नवीकरणको रु 21 अर्ब 46 करोड र त्यसको 15% जरिवाना बुझाउनु पर्ने हुन्छ। प्राधिकरणले यसअघि नै सम्पत्ति व्यवस्थापन नियमावली जारी गरिसकेको छ। सो नियमावली अनुसार अब स्मार्ट टेलिकमको भ्यालुएसन गरी सरकारले बिक्री गर्नेछ।
विभिन्न मितिमा हराएका 21वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आज धनीलाई हस्तान्तरण गरेको छ। रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा सोमबार एक कार्यक्रम गरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले 14वटा मोटरसाइकल र 7वटा स्कुटर धनीलाई हस्तान्तरण गरेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनको आधारमा खोजी गर्ने क्रममा फेला पारेका 363वटा सवारी साधन चालु आर्थिक वर्षमा ट्राफिक प्रहरीले धनीलाई जिम्मा लगाइसकेको छ। धनी नखुलेका 95वटा सवारी साधन भन्ने भन्सार कार्यालयमा बुझाइएको प्रहरी वरिष्ठ उपरीक्षक भट्टले बताएका छन्। चालु आर्थिक वर्षमै 27वटा चोरीका दुई पाङ्ग्रे सवारी साधनसहित 31 जनालाई कारबाहीका लागि विभिन्न प्रहरी परिसर र प्रहरी वृत्तमा पठाइएको ट्राफिक प्रहरीले जनाएको छ। हराएका सवारी साधन खोजतलास र चोरी नियन्त्रण कार्य निरन्तर हुँदै आए तापनि स्वयं सवारी धनी पनि विशेष चनाखोका साथै सजग हुनुपर्ने र सवारी चालक थप जिम्मेवार बनी सवारी साधन चोरी तथा हराउनबाट जोगाउन आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्ने, wheel lock, chain lock, handy lock, disc lock लगायत सुरक्षा साइरनहरू जडान गरी सवारी साधन चोरी तथा हराउनबाट रोक्न विभिन्न उपायहरू अवलम्बन गर्न साथै मानिसहरूको आवतजावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले आग्रह गरे। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100मा फोन गर्न र नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सकिनेछ। निरख केसी नेपाल उद्योग वाणिज्य महासङ्घको कोषाध्यक्षमा निर्वाचित भएका छन्। सोमबार भएको निर्वाचनमा 38 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी प्रज्वलजङ पाण्डेले 29 मत पाएका थिए। खसेको मतमध्ये एक मत बदर भएको थियो। गएको आइतबार महासङ्घमा कोषाध्यक्षको निर्वाचन गर्ने तयारी गरे पनि सहमति जुटाउनका लागि एक दिन पर्खिएका थिए। सोमबार बिहान 9 बजेका लागि निर्वाचनको कार्यतालिका स्थगन गरिएको थियो। महासङ्घको विधान अनुसार निर्वाचित कार्य समितिले कोषाध्यक्ष छान्ने काम गर्दछ। लन्डन म्याराथन सहभागी हुन 3 पुरुष भेटरान खेलाडीसहित 4 सदस्यीय नेपाली भेटरान टोली बुधबार लन्डन प्रस्थान गर्ने भएका छन्। अप्रेल 23 तारिकमा हुने म्याराथनमा रामकृष्ण महर्जनले 65देखि 70 वर्ष, शम्भु प्रसाद दाहालले 61देखि 65 वर्ष र सञ्जीव अर्यालले 40देखि 45 वर्ष उमेर समूहमा दौडनेछन्। सबैले फुल म्याराथनमा भाग लिनेछन्। अफिसियलमा राधा महर्जन छिन्। महर्जनले लन्डन म्याराथन अघि विभिन्न 21वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेकी छिन्। सहभागिता जनाएको प्रतियोगितामा हालसम्म रामकृष्णले विभिन्न प्रतिस्पर्धामा 3 स्वर्ण, 3 रजत र 4 काँस्य पदक जितेका छन्। रामकृष्णले सहभागिता जनाएको प्रतिष्ठित म्याराथनमा बोस्टन, बर्लिन, टोकियो, सिकागो र न्युयोर्क सिटी म्याराथन रहेका छन्। टोलीलाई वैकुण्ठ मानन्धर खेलकुद नेपालले त्रिपुरा स्थित दशरथ रङ्गशालामा आयोजित एक कार्यक्रमबीच विदाई गरेको छ। वैकुण्ठ मानन्धर खेलकुद नेपालका अध्यक्ष दक्षिण एसियाली खेलकुदका कीर्तिमानी पूर्व धावक वैकुण्ठ मानन्धर, एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्री, एथलेटिक्स कर्मी लगायतले सोमबार विदाई गरेका थिए। सिंहदरबारभित्रको फोहोर नउठाएपछि काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सोमबार अधिवक्ता पदमबहादुर श्रेष्ठले महानगरलाई फोहोर उठाउन आदेश दिन माग गर्दै रिट दायर गरेका हुन्। फोहोरका कारण जनस्वास्थ्यमा नकारात्मक असर परेकाले महानगरले तत्काल फोहोर उठाउनु पर्ने माग गरिएको छ। मेयर बालेन शाहको निर्देशनपछि चैत 25 गतेदेखि सिंहदरबारको फोहोर उठ्न सकेको छैन। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यही वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नलाग्ने जनाएको छ। वैशाख कृष्ण औँसीका दिन वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकोले यसको दोष नेपालीलाई नलाग्ने र बार्नुपर्ने पनि नपर्ने समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। यस वर्ष वैशाख 7, असोज 27 र चैत 26 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकोले तीनवटै सूर्यग्रहण बार्नु नपर्ने उहाँले बताउनुभयो। तीनवटै सूर्यग्रहणको दोष नेपालीलाई लाग्दैन। कार्तिक 11 गते लाग्ने चन्द्रग्रहण भने नेपालबाट देखिनेछ। यसमा भने दोष लाग्ने भएकाले बार्नुपर्छ। वैशाख 7 गते लाग्ने सूर्यग्रहण चीन, मङ्गोलिया स्थित देशहरूबाट देखिने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताएका छन्। बर्दियाको मधुबन नगरपालिका 8 स्थित हुलाकी सडक खण्डमा टिप्परको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। भे 1 क 1814 नम्बरको टिप्परको ठक्करबाट मधुबन 5 का 70 वर्षीय लालबहादुर भाटको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी एवं डीएसपी हिक्मत बहादुर बोहराका अनुसार शनिबार टिप्परको ठक्करबाट भाटको घटनास्थलमै मृत्यु भएको छ। तीव्र गतिमा गुडिरहेको टिप्परले ठक्कर दिँदा भाटको मृत्यु भएको स्थानीयवासीले बताएका छन्। डीएसपी बोहराले दुर्घटनापछि टिप्पर चालक बार बर्दिया 2 का रामचन्द्र थारूलाई पक्राउ गरेको जानकारी दिएका छन्। उक्त टिप्पर पश्चिम ढोडरीबाट आएको थियो। स्थानीयहरूले केही बेर विरोधसहित चक्काजाम गर्दा यातायात अवरुद्ध भएको थियो।
आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले मधेसको नाम हजाएर पटक पटक मन्त्री हुने तर विकासको काम नगर्नेलाई 12-2 को उपनिर्वाचनमा बारावासीले पराजित गर्ने दावी गरेका छन्। उपनिर्वाचन 12-2 मा आमसभा तथा घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै शाहले आफू मन्त्री हुँदा मेचीदेखि महाकालीसम्मका विकासको काम गरेको तर उपेन्द्र यादव पटक पटक मन्त्री हुँदा समेत काम नगरी सत्तामा रमाउने काम गरेको आरोप लगाएका हुन्। उपेन्द्र यादवसँग तपाईहरूले सोध्नु विकासका लागि के के काम गर्यो बताउनुहोस्। म त मन्त्री हुँदा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकासको आयोजना निर्माण गरे। सप्तरीमै म विकासको दर्जनौं आयोजनाहरू पुरा गरे। तपाईँ भन्नुहोस्, तपाईँ मन्त्री हुँदा बारा रौतहट जिल्लाको लागि के गर्नुभयो? म त माग्न आउन उनीहरूसँग तपाईँ पनि सोध्नु, शाहले भने। उनले प्रत्येक जातिमा सही र गलत मान्छे रहेकाले सही मान्छेलाई मतदान गर्नुपर्ने र गलतलाई बहिष्कार गर्नुपर्ने बताए। यस्ता गलत प्रवृत्तिको मान्छेलाई पराजित नगरुन्जेल विकासको कल्पना समेत गर्न नसकिने उनले बताए। हरेक निर्वाचनमा जिल्ला परिवर्तन गर्दै हिँड्ने तर विकासको काम नगर्ने उपेन्द्र जस्तो नेताहरूलाई मतदान गर्नु आवश्यक नभएको शाहले अपिल गरे।